Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
93 वर्षसम्मको आफ्नो आयुको अधिकांश समय नेपाली वाङ्मयलाई समर्पण गर्ने वरिष्ठ विद्वान साहित्यकार मदनमणि दीक्षितको अवसानसँगै एउटा युगको अवसान भएको छ, मदनमणि युगको। कुनै एउटा व्यक्तिको आफ्नो योग्यता र योगदानले युगको निर्माण गर्नु चान्चुने कुरा होइन। समीक्षा पत्रिकाको माध्यमले बनेको एउटा युग, वैदिक साहित्यको अध्ययन र तत्सम्बन्धित लेखनले बनेको अर्को युग र नेपाली साहित्यमा आख्यान र निबन्ध एवं आत्मकथात्मक रचनाको समग्रताले बनेको अर्को युग सहितको तीन युगको समिष्ट मदनमणि युग थियो। त्यो अब अवसान भएको छ। मेरो साहित्य लेखनको सुरुवात ताका 2036 सालको आन्दोलन र जनमत सङ्ग्रहको घोषणा अनि बहुदलको पक्षमा भवानी घिमिरेको नेतृत्वमा भएको ऐतिहासिक सडक कविता क्रान्ति, यी सबैको परिप्रेक्ष्यमा मेरो चिनजान समीक्षा र मदनमणि माइसाबसँग भएको थियो। जनमत सङ्ग्रहको मतदान गर्ने हप्तामा उनले बहुदलको निलो रङमा समीक्षा प्रकाशन गरेका थिए। झन्डै 16 जना सडक कविता क्रान्तिमा सक्रिय स्वरूपले सहभागी कविहरूको समीक्षाको मुख्य पृष्ठमा तस्बिर प्रकाशन गरेर सडक कविता क्रान्ति तथा बहुदलको पक्षमा उनले टेकेको लगाउने काम गरेका थिए। संयोगवश त्यो मुख पृष्ठमा तस्बिर छापिने मध्ये म पनि एक थिएँ। लेखनको अति प्रारम्भ कालमै यस्तो अवसर पाउनु मेरो लागि अभूतपूर्व अवसर थियो। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भइसकेका मोहन कोइरालादेखि नेपाली कवितामा नाम बनाइसकेका तथा लोकप्रिय भइसकेका हरिभक्त कटुवाल, शैलेश साकार, बेन्जु शर्मा लगायतसँगै कुनै साप्ताहिक पत्रिकाको मुख्य पृष्ठमा तस्बिर छापिनुको प्रतिष्ठा र आनन्दानुभूतिको लेखो नै थिएन। मदनमणि दीक्षित नै ती व्यक्ति थिए जसको एक प्रकारले एकलौटी विचार र निर्णयले त्यो अखबारको रथ चल्दथ्यो। उनकै एकल निर्णयले त्यो सम्भव भएको थियो। परिचय भएपछि म उनलाई भेट्न कालिका स्थानको निवास गएँ, जहाँ भुइँतलामा लेटर प्रेस थियो र माथि माडसाबको निवास। पहिलो भेटमै मलाई उनले लेखक कृतिहरू कसले जित्यो कसले हार्यो म रुँदै बिर्सिन्छु, 10 लाख हिरोसिमातिर अनि त्यसको अङ्ग्रेजी संस्करण लगायत उपहार पाएँ। उनीसँग नभएका बजारमा पाइने कृतिहरू पनि खोजेर किन्न तथा पढ्न थालेँ। विभिन्न सभा तथा समारोहमा भेटघाट हुन पनि थाल्यो। उनले भाषणमा बोल्दा होस् वा कुराकानीको सिलसिलामा पुराना कुराहरू साल, मिति, गते र बार समेत तोकेर उल्लेख गर्दथे। यस्तो स्मरण शक्ति र क्षमता भएका मानिस मैले 60 वर्षको यो जीवनमा बिरलै पाएको छु, अथवा भनौँ दोस्रो टङ्कारो नाम मेरो स्मृतिमा छैन। मदनमणि मार्साबको जीवनमा आरोह अवरोह प्रशस्त भए। उनले वीरगञ्जमा मास्टरी गरे। त्यसैले उनी सदाका लागि धेरैका लागि मदनमणि दीक्षित होइनन्, मदनमणि मार्साब भए। फोटोग्राफी पनि उनले गरे। पछिसम्म पनि के कोही नजिकै कसैको हात क्यामेरा देख्यो भने त्यो मागेर ओल्टाइ पल्टाइ हेर्ने उनको बानी थियो। केही समय फोटोग्राफीको पेसा गरे पनि शौखमा रूपमा उनले पछिसम्म पनि फोटो खिच्ने गरिरहे। उनी पञ्चायत कालमा एकपल्ट राष्ट्रिय पञ्चायतको सदस्यमा पनि उम्मेदवार भए र पराजित भएका थिए। तर जे होस् परिस्थितिहरू जीवनमा भोगे पनि एक कालखण्डमा उनको परिचय मदनमणि दीक्षित भनेकै समीक्षा, समीक्षा भनेकै मदनमणि दीक्षित भन्ने भयो। त्यस सँगसँगै रसियन झुकावमा कम्युनिस्टका रूपमा पनि मान्छेहरूले उनलाई चिन्दथे। त्यस बेलाको सोभियत सङ्घको दूतावाससँग र सोभियत सङ्घका माथिल्लो तहमा पनि उनको राम्रै सम्पर्क र उठबस थियो। उनका प्राय सबै छोराहरूले निशुल्क छात्रवृत्तिमा सोभियत रुसबाटै अध्ययन गरेका थिए। समीक्षा पत्रिका बेला बेलामा पञ्चायती सरकारको आँखाको तारो बन्दथ्यो अनि प्रकाशनमा प्रतिबन्ध लाग्दथ्यो। यसले उनलाई क्रोधित बनाउँदथ्यो, क्षुब्ध बनाउँदथ्यो। एकपल्ट नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री हुँदा समीक्षा पुनः प्रतिबन्धित भयो र उनी अति क्षुब्ध, आक्रोशित र एक प्रकारको विचलित नै भए। अनि त्यसको समाधानका लागि राजदरबारको ढोकामा गएर आत्मदाह गर्ने निर्णयसम्म गर्न पुगे। तर उनले पछि विचार बदले र त्यो समीक्षाको प्रतिबन्धित कालखण्डलाई माधवी जस्तो कालजयी कृति लेखनमा लगाए।
कुनै बेला मदनमणि दीक्षित भनेको समीक्षा, समीक्षा भनेको मदनमणि दीक्षित भनिन्थ्यो भने त्यो आहान बदलिएर मदनमणि दीक्षित भनेको माधवी, माधवी भनेको मदनमणि दीक्षित हुन पुग्यो। माधवीको लेखनकालदेखि नै यस कृतिको चर्चा हुन थाल्यो। उनी उपन्यासका अंशहरू आफूलाई भेट्न आउनेहरूलाई तथा केही नजिकका साहित्यकारहरूलाई बोलाएर पनि सुनाउने गर्थे। उनको घरमा छोरा विनोदका निकटतम मित्र मण्डली पाण्डवका रूपमा उपनाम पाएका नगेन्द्रराज शर्मा, ध्रुवचन्द्र गौतम, ध्रुव सापकोटा, रोचक घिमिरे तथा विनोद क्षितिज थिए। उनीहरू नियमित जसो नै खास समयको अन्तरालमा खानपानमा सामेल हुन्थे। त्यसमा मदनमणि मार्साबको पनि सहज सहभागिता हुन्थ्यो। माधवी त लेखियो, अब प्रकाशनका लागि समस्या थियो। मोटो आकारको उपन्यास भएकाले प्रकाशकहरू उति साह्रो उत्साहित भएनन् प्रकाशनका लागि। अनेक जोडजाम गरेर आफै प्रकाशनका लागि केही जोहो भएपछि त्रिपुरेश्वरतिरको एउटा प्रेसमा ढिला गतिमा माधवीको मुद्रण सुरु भयो। त्यसैबीच साझा प्रकाशनसँग कुरा मिल्यो र जहाँसम्म छापिएको थियो त्यसपछिको अंश छापेर साझा प्रकाशनबाट निस्कने भयो। अब प्रकाशन साझा प्रकाशन भएको थियो। पहिलो संस्करणका प्रतिहरूमा मुद्रण र कागजको रङ फरक भइकन माधवीले पाठकको संसार पायो विक्रमसम्म 2039 साल चैतमा। माधवीको प्रकाशन एउटा ऐतिहासिक घटना भयो नेपाली वाङ्मयका लागि। हुन त कतिले यो पुस्तक सुरु गरेर छिचोल्न नै नसकेका कुरा पनि आए, तर गम्भीर अध्येताहरूले यो कृतिलाई रुचाइदिए। चर्चा परिचर्चा भयो, अध्ययन भयो, अनुसन्धान भयो। मदनमणि मार्साब त माधवीमा यसरी चुर्लुम्म डुबे कि कुनै पनि कुरा गर्दा माधवीको सन्दर्भ ल्याइहाल्थे। उनमा वैदिक साहित्यको अथाह अध्ययन थियो। उनले दक्षिण भारत गएर त्यहाँका वैदिक साहित्य पनि मनग्गै अध्ययन गरेका थिए, नेपाल भारत बीपी कोइराला फाउन्डेसनको आर्थिक सहयोगमा। त्यस वर्षको अर्थात् 2039 सालको साझा पुरस्कार माधवीले पाउने घोषणा भयो, तर जनकलाल शर्माको कृति नेपाली समाज एक अध्ययनका साथमा दुई स्रष्टाका दुई कृतिका लागि साझा पुरस्कार संयुक्त रूपमा दिइने घोषणा भएको थियो। यो घोषणा मदनमणि मार्साबलाई रुचेन। जनकलाल शर्माको किताब र माधवीको तुलना कसरी हुन सक्छ? यस्तो पुरै फरक विषयका पुस्तकलाई समान रूपले संयुक्त रूपमा पुरस्कार दिनु गलत हो भन्ने उनले ठहर गरे र साझा पुरस्कार अस्वीकारको घोषणा गरे। यो घोषणाले उनको तारिफ र आलोचना दुवै भयो। नेपाली समाज आलोचना प्रिय भएकाले आलोचना नै बढी भए, प्रकट अप्रकट दुवै रूपमा। माधवी प्रकाशनकै बेला नेपालको तराई भूभागमा बाढीको उग्र प्रकोपले अत्यन्तै ग्रस्त थियो। देशव्यापी रूपमा राहत सङ्कलन कार्य भएको थियो। मदनमणि दीक्षितले माधवीको साझा प्रकाशनबाट पाइने लेखत्व बाढी पीडितका लागि चन्दा दिने घोषणा गरेका थिए। साझा पुरस्कार बहिष्कार गरे पनि माधवीले नेपाली भाषाको अत्यन्तै विशिष्ट निजी क्षेत्रको नेपाली भाषाको कृतिलाई दिइने मदन पुरस्कार प्राप्त गर्यो। यसले माधवीको गहनता र महत्त्वलाई झन उजागर गर्यो। छिचोल्न सकिन भन्नेहरूले पनि अब चाहिँ घोटिएर पनि माधवी अध्ययन गर्न थाले। मदनमणि मार्साब झन माधवीमय भए। यतिसम्म कि भारतका ख्यातिप्राप्त हिन्दी भाषाका विशिष्ट साहित्यकार भीष्म साहनीले लेखेको माधवी नाटक पनि उनलाई चित्त बुझेन। आफूले त्यत्रो मेहनतले पुनः सिर्जना गरेको माधवीमाथि भीष्म साहनीले न्याय गर्न नसकेको उनको व्यक्तित्वको विराटतालाई खुम्चाएको भन्ने उनलाई भयो। मदनमणि मार्साब नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति पदमा नियुक्ति भए। नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भएका बेला समीक्षामा र अन्य पत्रिकामा प्रज्ञा प्रतिष्ठानको खुलेर अत्यन्तै कडा आलोचना गर्ने मार्साब अब आफै त्यो संस्थाको सर्वे सर्वा हुन पुगेका थिए। त्यस बेलाको नियम अनुसार उपकुलपति र प्रज्ञा सभाको 30 जना सदस्यको नामावली निक्लन्थ्यो अनि त्यही मध्येबाट उपकुलपतिले टिम बनाउने भन्ने हुन्थ्यो। अब यसमा सरकारमा मान्छे, मन्त्रीका मान्छे, आफ्ना मान्छे, राम्रा मान्छे सबैको सन्तुलन मिलाउनु पर्ने हुन्थ्यो। मार्साबलाई अरूमा त खास समस्या परेन, तर सदस्य सचिव कसलाई बनाउने भन्ने ठूलो सङ्कट आइलाग्यो। उनका समक्ष दुई नाम थिए, नगेन्द्र राज शर्मा र डाक्टर ध्रुवचन्द्र गौतम। मदनमणि मार्साब नगेन्द्र राज शर्मालाई सदस्य सचिव बनाउन चाहन्थे, तर माथि जस्तै प्रिय छोरा विनोद दीक्षित डाक्टर ध्रुवचन्द्र गौतमलाई बनाउन जोड लगाउँदै थिए।
विनोद र ध्रुव निकै मिल्ने मित्र थिए लामो समयदेखि। अन्तमा आफ्नो इच्छालाई तिलाञ्जली दिएर पुत्र मोहका कारण डाक्टर ध्रुवचन्द्रलाई सदस्य सचिव बनाउन बाध्य भए। तर यो निर्णय नै पछि उनका लागि गलपासो भयो। केही समयको अन्तरालमै मदनमणि मार्सप र डाक्टर ध्रुवचन्द्र गौतमका बीच मतान्तर भयो र यो मतान्तरले यति उग्र रूप लियो कि उपकुलपति र सदस्य सचिव बीच बोलचाल समेत बन्द भयो। एकाडेमीमा पसेदेखि नै मदनमणि त्यो विशाल घरमा विविध रङरूपमा मानिसबीच लोकप्रिय हुन सकेनन्। उनी बिहान उठ्ने बित्तिकै एकाडेमी पुग्थे, बगैँचामा टहल दिन्थे, आफ्नो टेबुलमा गएर चिया खान्थे, बिहानको खाना पनि त्यही खान्थे घरबाट मगाएर। यो आसक्ति प्रज्ञा प्रतिष्ठाका कर्मचारीहरूलाई मन पर्ने कुरा थिएन। ड्राइभर पनि एका बिहानै सधैँ आउनु खुसी हुने कुरा थिएन। साहित्यकारको देहान्तपछि एकाडेमीको मूल ढोका अगाडि अन्तिम दर्शनका लागि राख्नु अनुमति लिन जाँदा एकाडेमी मसान घाट होइन, लास राख्न बन्द गर्नुपर्छ भनेपछि उनको तीव्र विरोध भयो र उनले पछि बाध्य भएर अनुमति दिने करै लाग्यो। वास्तवमा अहिले पनि त्यो प्रचलन छ। म आफै त्यो प्रचलनको विपक्षमा छु। के एकाडेमीको मूलद्वारमा शव राख्नु ठिक हो त? यसको वैकल्पिक व्यवस्था गर्ने सोच सम्बन्धित किन आउँदैन? उनले भनेको कुरा ठिक भए पनि सही समयमा र सही रूपमा नहुँदा अलोकप्रियता हात लाग्यो। त्यसैले वासिङटन टाइम्स फाउन्डेसनको तर्फबाट अमेरिकामा आयोजित विद्वत भेलामा आएको निम्तको व्यवस्थापन पनि उनले गर्न नसक्दा एकाडेमीकै सदस्यहरू समेतको कोषभाजनको शिकार हुनु पर्यो। एकाडेमीमा सदस्य सचिवहरूको मनमुटावको यस्तो क्षण पनि आयो, उनले राजीनामा लेखेर प्रधानमन्त्री कार्यालयमा दर्ता गरे। तर धेरैको दबावमा र प्रधानमन्त्रीसँग कुराकानी भएपछि राजीनामा फिर्ता भयो। तर सदस्य सचिवसँगको अन्तर्द्वन्द्वको अन्त भएन। बरु नगेन्द्र राज शर्मा, रोचक घिमिरे लगायतको साथ लिएर उनी साहित्यिक देश दौडाहामा लागे। वास्तवमा एकाडेमी लामो समय उपकुलपति र सदस्य सचिवको समानान्तर नेतृत्व चल्यो। उनी एकाडेमीमा बिताएको समयलाई आफ्नो जीवनको कालो खण्ड तथा असफलताका दुखद वर्षहरू भन्ने गर्थे। तर जस्तो परिस्थितिमा पनि उनको लेखन कार्य भने रोकिएन। उनी आफैले अर्थात् आफ्नो हातले बिरलै लेख्थे। उनी डिक्टेसन गराउँथे। उनले थप कथा लेखे, उपन्यास लेखे, आत्मकथा लेखे, नियात्रा लेखे। उनले अनुवाद कर्ममा पनि हात हाले। टोयोटा फाउन्डेसन र चप्सापासाको पहलमा 40औं दशकमा केही जापानी कृतिहरू नेपाली भाषामा अनुवाद भएका थिए। उनले जापानी उपन्यासकार युकियो मिसिमाको प्रख्यात उपन्यास किन्काजुरी अर्थात् the temple of the golden पेभिलियनलाई नेपाली भाषामा स्वर्ण विहार शीर्षकमा अनुवादन गरेका थिए। सोभियत सङ्घ विघटन पूर्व पूर्वी युरोपका विभिन्न मुलुकहरू तथा सोभियत रुसको उनले भ्रमण गरेका थिए। उनको कमै चर्चा भएको नियात्रा कृति बर्लिन डायरीका पाना एउटा उन्मागद्ध कृति हो। त्यस्तै विश्वयुद्धको बेला भएको नरसंहार सम्बन्धी म्युजियममा एउटा नारीको चुल्ठो देखेपछि उनको हृदय द्रवित भएको थियो र उनको मस्तिष्कमा एउटा कथाको जन्म भयो। रेनाताको जिउँदी चुल्ठी त्यो कथा थियो, तर पछि त्यसको शीर्षक परिवर्तन गरेर ग्यास च्याम्बरको मृत्यु बनाए। यो कथा विश्वस्तरको यस्तो कथा हो जसलाई जुनसुकै भाषामा अनुवाद गरे पनि उच्च स्तरको ठहरिन्छ भन्ने मेरो विश्वास छ। नेपाली कथा साहित्यका विज्ञ विद्वान डाक्टर दयाराम श्रेष्ठको पनि यस्तै मत रहेको छ र उनले यस कथाको बेग्लै विश्लेषण समेत गरेका छन्। मार्साबको जीवनकालमा अच्युतरमण अधिकारीले उन्नयन पत्रिकाको मदनमणि दीक्षित बृहद विशेषाङ्क प्रकाशन गरेका थिए। भेषराज शिवाकोटीको सम्पादनमा प्रकाशन हुने ज्ञानगुणका कुराले विभिन्न खण्डमा उनका बारेमा साना साना अङ्क निकालेर त्यसको राम्रै समग्र एउटै विशेष ग्रन्थ पनि प्रकाशन गरेको थियो। उनका मौलिक कृतिहरू कथा, उपन्यास, जीवनी, आत्मात्मक रचना, नियात्रा, अनुवादनसहित झन्डै 4 दर्जन प्रकाशित भएका थिए। सम्भवतः नेपाली भाषामा सबैभन्दा धेरै शब्द लेख्ने व्यक्ति मदनमणि मार्सप नै थिए। यसमा उनको एक प्रकारको दाबी पनि थियो। 2076 साउन 30 गते बुधबार बिहान 4:30 बजे माहिला छोरा प्रमोद मणि दीक्षितको सहयोगमा शौच निवृत्त भई सुतेका मार्साब त्यसपछि बिउतिएनन्। यसरी यी साहित्यिक महर्षि आफ्नो जीवनलाई सार्थक र सृजनात्मक then लिएर चिर विश्राममा सामेल भएका छन्। यो लेख गोविन्द गिरी प्रेरणाले लेखेका हुन्।